मैले अघि पनि भने, मेरा विचारहरू कतिलाई मन पर्लान्, कतिलाई मन नपर्लान्, विचार आफ्नो आफ्नो हुन्छ हैन। र अर्को कुरो के छ भन्दाखेरि तपाईको लोकतन्त्र भनेको विचारको बजार हो, आफ्ना आफ्ना विचार राख्न पाइन्छ हैन। त्यसैको लागि हामीले लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको। लोकतन्त्र र गणतन्त्र ल्याउनेमा हामी यहीँ छौँ। म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ, उहाँ पनि जीवन उ गर्नुभएको मान्छे हो। यहाँ एसपी साहबहरू सबैजनाले पनि साथ नदिएको थियो भने कि आज लोकतन्त्र आउँदैन थियो। तर हामीले ल्याएको लोकतन्त्रमा तिमीले गलत गर्यौ, तिमीले यो गर्यौ भनेर हामीले देखाउन नपाउने। र म तपाईँलाई एउटा कुरा के भन्छु भने, जुन विषयमा मैले प्रश्न उठान गरेँ, सिंहदरबारमा आगो लगाउने, सर्वोच्च अदालतमा आगो लगाउने, सिंहदरबार भनेको जनताको मन हो। आज जनताको मनमा आगो लागेको छ, जनताको शिर हो, शिरमा आगो लागेको छ। सर्वोच्च अदालत भनेको जनतालाई न्याय दिने ठाउँ हो, त्यसमा आगो लागेको छ। संसद भवनले काम गर्न सकेन, संसदहरूले काम गर्न सकेनन्, नेताहरूले काम गर्न सकेनन् भनेर एउटा विश्व के सूची अरे सम्पदा सूचीमा रहेका चिजहरूमा आगो लगाएर खरानी बनाएर आएकालाई आज देश जिम्मा लगाए नेपाली जनताले, त्यो पनि मानियो। तर आज आएर रोहिङ्ग्या भित्र्याउने संस्थाको जुन ब्राक भन्ने संस्था छ, रोहिङ्ग्याहरूलाई पालन पोषण गर्छ, रोहिङ्ग्या भन्नेलाई, मुसलमानहरूलाई, नेपाली मुसलमानहरूले गरे होइन, यो रोहिङ्ग्या मुसलमानहरूलाई पालन पोषण गरेर भारत र नेपालमा भित्र्याउने जुन संस्था छ ब्राक भन्ने संस्था, त्यसको मेम्बर आजको हाम्रो गृहमन्त्री हुनुहुन्छ। हामीले लु आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँले होइन भनेर पुष्टि गर्नुहोस् न, हामीलाई थुन्नुभन्दा। मेरो भनाइ थियो, हामीलाई थुन्नुभन्दा गृहमन्त्रीज्यू तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, भइहाल्यो नि। र म आसिफ शाहलाई पनि भन्छु, तपाईँले जुन चतुर्वेदी एआइजीलाई प्रयोग गरेर जुन मलाई थुनाउने काम गर्नुभयो रातारात, तपाईँलाई भलो हुन्छ हुँदैन मलाई थाहा छैन, तर तपाईँहरूको पनि दाउद इब्राहिमको सञ्जाल, आइएसआईको सञ्जाल छ नि, छिटै हामी च्यात्छौँ। त्यसले गर्दाखेरि मैले अघि भने दुर्गा प्रसाईं झुक्दैन, दुर्गा प्रसाईं बरु चुनिन्छ, झुक्दैन सत्य कुरामा। नेपालीहरूले के बुझ्नुपर्छ भने रोहिङ्ग्या भित्र्याउने संस्था ब्राक हो, ब्राकको मेम्बर होइन भनेर नि सुदनजीले भनिदिनुहोस् त, तपाईँले हामीलाई पक्रिनु भन्दा। र 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर जुन हामीले उठाएर ल्याएको कुरा थियो, र हामीले प्रधानमन्त्री सुशीला कार्कीसँग किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्यको कुरालाई अघि बढाएका थियौँ र क्याबिनेटबाट पास भएको थियो त्यो कुरालाई अघि बढाउने भनेर होइन। तपाईँले हामीसँग वार्ता गर्नु पर्थ्यो नि, किन गर्नु भएन? र सबै आफ्नै नक्कली मान्छे खडा गरेर, रासपाका भोटर्सहरूले खडा गरेर अनि हिन्दू सङ्गठन बनाएर, हिन्दूवादी बनाएर तपाईँले जुन नक्कली काम गर्नुभयो त्यसमा हामीलाई चित्त बुझेको छैन। र हामीले मधेसको आन्दोलनमा हामीले एउटा पनि स्ट्याटस नराम्रो लेखेको छ भने हाम्रो स्ट्याटस हेर्दा भइहाल्यो नि। हामीले मधेसमा जातीय दङ्गा फसाउने काम हामीले गरेको होइन, जातीय दङ्गा फसाउने काम त बालेन सरकारले गरेको हो नि, हामीले गरेको होइन। र सरकारको आलोचना गर्न पाउने मान्छेको लोकतन्त्रमा अधिकार हो। लोकतन्त्र भनेको विचारको बजार हो है, फेरि त्यो भन्छु म। मेरो कुरा त्यति हो, अरू कुरा केही पनि छैन। र तपाईँहरूले मलाई जतिपल्ट थुन्नुहुन्छ थुन्नुहोस्। सत्य भनेको जेलमै जन्मेको थियो, भगवान कृष्ण पनि जेलमै जन्मेका थिए, दुर्गा प्रसाईं पनि सत्य हो, जेलमै जन्मेको छ। यति कुरा पटक पटक म झुन्डिन तयार छु, म मर्न तयार छु। र मैले भने अघि पनि, ऊ त्यहाँ दशरथ, शहीद दशरथ चन्द्र र धर्मभक्त माथेमा सुखराज शास्त्रीहरूलाई झुन्याएको त्यो तल खरीको बोट छ, तल सिफल र त्यो टेकुमा त्यहाँ लगेर झुन्याउ, तर दुर्गा प्रसाईं बोल्न छोड्दैन।